यदि कसैले साँचो माया गर्छ भने बिर्सेर पनि उसले यस्ता चारवटा कुरा गर्दै गर्दैन। सुन्नुस् है, पुरा कतिले लेख्नुहुन्छ, के हो के हो, मैले त आफैले चाहेको जस्तो मान्छे पटक्कै मेटिन, कहाँ खोज्ने होला। कतिले लेख्नुहुन्छ, मैले चाहेको जस्तो मान्छे फेला परे तर खै पहिला जस्तो माया नै छैन। अनि कतिले लेख्नुहुन्छ, उनले साँच्चीकै माया गर्छ भनेर कसरी थाहा पाउने भनेर। ल है त, म समग्रमा भन्नेछु। अब तपाईहरूमध्ये एकजनाले सोध्नुभएको प्रश्न, यदि साँचो माया गर्छ भने कस्ता कुराहरू चाहिँ कहिले पनि गर्दैन। त्यो लिस्ट लामो हुन जान्छ, तर शीर्षक चारवटा कुरा म बताउँछु। नम्बर 1, यदि उसले साँच्चीकै तपाईलाई माया गर्छ भने नि तपाईलाई फिजिकल इन्टिमेसीको लागि कहिले पनि उसले जबरजस्ती गर्दैन। जब माया असाध्यै लाग्छ, माया साटासाट गर्नु, मायाको त्यो स्पर्श बेग्लै हुन्छ, मायामा त्यो शारीरिक आकर्षणको पनि बेग्लै महत्त्व हुन्छ, तर जहिले पनि दुईतर्फी हुनपर्छ। यदि एकतर्फी मात्रै हो र अर्को पक्षलाई त्यो फोर्स जस्तो महसुस हुन्छ, त्यो दबाव जस्तो महसुस हुन्छ भने अवश्य पनि त्यहाँ ब्यालेन्स मिलेन। जब सन्तुलन मिल्दैन तब समस्याको सुरुवात हुने नै हो है। त्यसैले तपाई उसलाई असाध्यै माया गर्नुहुन्छ वा तपाईलाई लाग्छ उनले मलाई अत्याधिक माया गर्छ, तर यसरी फिजिकल इन्टिमेसीको हकमा, शारीरिक निकटताको हकमा दबाव महसुस हुन्छ, जबरजस्ती गरे जस्तो महसुस हुन्छ भने त्यो बिल्कुलै गलत हो र माया गर्ने मान्छेले त्यसरी जबरजस्ती कहिले पनि गर्दैन। नम्बर 2, साह्रो गाह्रो पर्दाखेरिको साथी पो आफ्नो असली साथी। सुख हुँदा खुसी हुँदा सबैजना वरिपरि बसेर ताली बजाइहाल्छन्, जसले पनि साथ दिने हाल्छ। तर जब अप्ठ्यारो समय चलिरहेको हुन्छ, जब दुःख परेको हुन्छ, आँखा रोएको हुन्छ, मन रोएको हुन्छ, त्यति बेलामा पनि हामीले साँच्चै आफ्नो विशेष मान्छेको साथ खोज्ने हो नि त। तर यदि साँच्चीकै माया गर्छ भने उसले त्यस्तो बखतमा तपाईलाई झन साथ दिन्छ। तर यदि साँचो माया गरेकै होइन भने त्यस्तो बखत पनि तपाईलाई एक्लो छोडिदिन्छ। त्यसैले नै माया गर्ने मान्छेले कहिले पनि एक्लो छोड्ने काम गर्दैन है। कल्पना गर्नुहोस् त, तपाई फोन गर्नुहुन्छ, एकछिन भेटौँ न, म मेरो मनको कुरा गर्न चाहन्छु, अथवा मलाई आज एकदम टेन्सन भएको छ, आज एकछिन मेरो कुरा सुनिदेऊ न, होइन म बिजी छु, पछि गरौँला नि, तिम्रो जहिलेको गनगन। अह, माया गर्ने मान्छेलाई कहिले त्यस्तो भन्दैन। अर्को भेट्यो कि वाद विवाद मात्रै हुने के। माया गरेको मान्छेसँग पनि विवाद नहुने होइन। उसले असाध्यै माया गर्छ भने ऊ झन कति रिसाउँछ कति रिसाउँछ, तर त्यो क्षणिक मात्रै हुन जान्छ। त्यो रिस मायामै गरे एन्ड हुने हो के। तर साँच्चीकै माया गर्दैन भने नि खालि विवाद मात्रै हुन्छ। कहिलेकाहीँ विवाद गर्दाखेरि यति तपाईहरू दुवैजनाको सनकमा यस्ता यस्ता कुराहरू एकअर्कालाई भन्नुहुन्छ कि पछि उसलाई पनि पछुतो हुन्छ, तपाईलाई पनि पछुतो हुन्छ। त्यो झगडा विवाद झगडा तनावले यति ठूलो रूप लिन्छ कि तपाईलाई कस्तो दिक्क मात्रै लागिरहन्छ यो सम्बन्धको बारेमा। तपाई खुसी पनि हुनुहुन्न र प्रश्न चिन्ह मात्रै लागिरहन्छ। यदि साँच्चीकै माया गर्छ भने उसले तपाईलाई कहिले पनि त्यस्तो अवस्था सृजना नै गर्दैन र लास्टमा तपाईलाई एकदम एक्लो महसुस हुन्छ। हुन त माथि पनि मैले कुरा गरि नै सके, तर माथि दुःखको बेला कुरा गरेथे, तर अरू बेला पनि के सामान्य अवस्थामा पनि तपाई एक्लो महसुस गर्नुहुन्छ। कहिलेकाहीँ खुसीकै कुरा साट्न मन लाग्छ, कहिलेकाहीँ दिनभरिका अपडेटहरू भन्न मन लाग्छ, कहिलेकाहीँ त्यस्तै पनि जीवनका भविष्यका योजनाहरूको बारेमा चर्चा परिचर्चा गर्न मन लाग्छ। तर कुनै पनि अवस्थामा उसको राम्रो साथै छैन, न त कुरा मिलेको छ, न नातो स्वभाव साटासाट भएको छ, सम्बन्ध बस सम्बन्ध नामको मात्रै सम्बन्ध छ। तर यदि साँच्चीकै माया गर्छ भने उसले कहिल्यै पनि तपाईलाई त्यस्तो एक्लो महसुस गराउँदैन। रिस हुन्छ, भनाभन हुन्छ, केही दिन अथवा कतिको त हप्ता दिनै बोलचाल पनि बन्द होला, तर अन्तत मिलन हुन्छ, अन्तत समाधान हुन्छ, अन्तत फेरि माया हुन्छ र पहिला रिस थियो र हामीले झगडा गर्यौं र भन्ने जस्तो फिलिङ आउँछ के। त्यसैले यदि उसले तपाईलाई साँच्चीकै माया गर्छ भने यस्ता कुराहरू कहिले पनि गर्दैन। नम्बर 1, तपाईलाई फिजिकल इन्टिमेसीको लागि प्रेसर दिने, नेभर एभर। नम्बर 2, विशेष गरेर गाह्रो साह्रो परेको समयमा एक्लो छोड्ने, त्यो पनि उसले कहिले पनि गर्दैन। नम्बर 3, जहिले पनि विवाद मात्रै, जहिले पनि बहाना मात्रै खोजिरहने झगडाको लागि, त्यस्तो कहिले पनि गर्दैन। र नम्बर 4, एक्लो महसुस गराउने। के तपाईलाई सम्बन्धमा हुँदाहुँदै पनि एक्लो महसुस हुन्छ भने त्योभन्दा झन दर्दनाक के हुने नै हुँदैन। त्यसैले आफ्नो सम्बन्धमा यस्ता चारवटा कुरा छ कि छैन यसो विचार गरौँ त, र आफ्नो चोइसले नै मान्छेले आफ्नो जीवनलाई आकार दिने हो। म आशा गर्छु तपाईको चोइस सही, तपाईको निर्णय सही छ। ल, तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु न।